नमस्ते। सदा चाहिँ यस फेसबुक लाइभमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहे। आजको विषयवस्तु एकदमै गम्भीर रहेको छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भए लगत्तै नेपालको मौलिक धर्म संस्कार संस्कृतिप्रति विभिन्न ढङ्गले यहाँनिर आक्रमण भइरहेका घटनाहरू तपाई हामी सबैलाई सर्वविदितै छ। यहाँनिर पशुपतिमा चाहिँ बम राखिनेदेखि लिएर विभिन्न काण्डहरू चाहिँ अहिले धर्मनिरपेक्षता भए लगत्तै चाहिँ भइरहेका काम कारबाहीहरू हामीहरूले देख्ने हो भने नेपालका मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याउनका निमित्त जुन हिसाबले यहाँनिर प्रयत्नहरू भइरहेका छ त्यसलाई हामीले मध्यनजर गर्ने हो भने हामीमाथि चाहिँ ठुलो यहाँनिर आक्रमणहरू भइरहेका छन्। तपाईहरुलाई आज म यस भिडियोमा यस्तो एउटा जानकारी गराउँदैछु, जुन कमेडी च्याम्पियन नेपाल भनेर एउटा कार्यक्रम सुरु गरिएको छ। उक्त कार्यक्रममा एकजना व्यक्ति छन् प्रतिस्पर्धी हिमेश पन्त भन्ने व्यक्ति, जसले उक्त कार्यक्रममा कमेडी गर्ने नाममा हाम्रो शास्त्रको चाहिँ जुन रामायण शास्त्रको चाहिँ बारेमा चाहिँ एउटा हाँसो मजाक बनाएका छन्, एउटा हास्यास्पद विषय बनाएर चाहिँ उसले चाहिँ एउटा मजाक बनाएका छन्। उक्त भिडियो सर्वप्रथम त तपाईहरुलाई म यहाँ प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी चाहिँ उक्त भिडियो पश्चात चाहिँ मैले आफ्नो धारणा राख्नेछु। सर्वप्रथम हेर्नुहोला उक्त भिडियोमा हिमेश पन्त भन्ने चाहिँ एउटा नालायक कुपात्र कुपुत्र, जसले चाहिँ हाम्रो हिन्दू धर्मशास्त्रलाई चाहिँ एउटा व्यङ्ग्यात्मक ढङ्गले चाहिँ यहाँनिर प्रस्तुत गरेका छन्। सर्वप्रथम त पहिले तपाईँ भिडियो हेर्नुहोला।
धनुषले राक्षस मारिदिन्थे हैन, अहिले पनि धनुषले तर भगवान राम पनि खतरा मान्छे हो नि, धनुषले राक्षस मारिदिन्थे हैन, अहिले पनि धनुषले मान्छे मार्छ, तर त्यो धनुष साउथ इन्डियन हिरो हो। तर भगवान राम साइन्टिस्टको नि बाउ हो के, सीतालाई आगोमा हालेर जुठो कि चोखो पत्ता लगाइदिए। तर किन यत्रो तमासा, रक्सी खुवाइदिए भए साँचो बोलिहाल्थिन् नि।
यस भिडियो त तपाईँहरूले हेरिहाल्नुभयो होला। जुन हाम्रो रामायण भन्ने शास्त्र छ, हिन्दूहरूको रामायण शास्त्र, उक्त शास्त्रमा जुन बताइएको थियो जुन अग्नि परीक्षाको बारेमा चाहिँ उसले एउटा हास्यास्पद एउटा चाहिँ मजाक बनाइदिएको छ। नेपालको संविधान कानुन अनुरूप हेर्ने हो भने पनि आजका दिनसम्म पनि चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने भनेर चाहिँ संविधानमा उल्लेख गरिएको छ। तर यी व्यक्तिले नेपालको मौलिक धर्म संस्कार संस्कृतिप्रति चाहिँ यसरी चाहिँ जुन हिसाबले हाँसो मजाक बनाएका छन् र उक्त कार्यक्रममा जुन उभिएका जजहरू पनि थिए यसमा चाहिँ ताली पिट्दै चाहिँ हाँसिरहेका छन्। यो हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो षड्यन्त्र भएको छ नेपालको मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याउनका निमित्त। यस कार्यक्रमले पनि त्यो एउटा टेवा पुर्याएको छ। यस ढङ्गले गर्दाखेरि यसलाई कुनै पनि अधिकार छैन यो हिमेश पन्त भन्ने व्यक्तिलाई चाहिँ यसरी चाहिँ कमेडी गर्ने भन्ने नाममा चाहिँ हाम्रो आस्थामाथि चाहिँ यसरी हाँसो मजाक गर्ने चाहिँ यसलाई कुनै पनि अधिकार छैन। त्यस अर्थले गर्दाखेरि यसलाई कुनै पनि ढङ्गले चाहिँ कानुनी कारवाही चाहिँ गरिनु आवश्यक छ। यदि कानुनी कारवाही गरिँदैन भने सगोरा नेपालले यसका विरुद्धमा चाहिँ उभिनेछ र तपाईँ सम्पूर्ण जो जति यस भिडियो हेर्नुहुनेछ पछि यो भिडियो चाहिँ सम्पूर्ण माझ पुग्दाखेरि चाहिँ तपाईँले यस भिडियो हेरे पश्चात चाहिँ तपाईँहरूले आफ्नो आवाज चाहिँ बुलन्द गर्नुहोला। यदि तपाईँहरू सुतेरै बस्ने हो भने हिन्दूहरू भोलिका दिनमा चाहिँ समाप्त हुनेछन्। यहाँनिर चाहिँ विभिन्न ढङ्गले यहाँनिर चाहिँ हामी माथि चाहिँ आक्रमणहरू भइरहेका त हामीहरूलाई सर्वविदित छ, तर यहाँनिर चाहिँ टिभी कार्यक्रममा चाहिँ जुन हिसाबले एउटा चाहिँ कमेडी सो भनेर नाम राखियो, तर त्यस कमेडी सोमा पनि चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृति हिन्दू धर्मशास्त्रलाई नै चाहिँ यहाँनिर आक्रमण गरियो। यहाँनिर तपाईँले स्पष्ट देख्नु सक्नुहुन्छ कि यहाँनिर राममाथि प्रश्न उठाइयो, सीतामाथि प्रश्न उठायो, त्यसमाथि यहाँनिर चाहिँ रक्सी खुवाउने कुरो समेत गरियो। जुन सीतालाई अग्नि परीक्षा लिन चाहिँ किन अग्नि परीक्षा लिनु पर्यो, उसलाई रक्सी खुवाइदिए चाहिँ उसले सत्य बोल्ने भनेर एउटा यस्तो हिसाबले चाहिँ यहाँनिर प्रस्तुत गरियो। यो आजका दिनसम्म चाहिँ कुनै पनि टिभी कार्यक्रमहरूमा यसरी चाहिँ यस प्रहार भएको थिएन, यो नै पहिलो घटना हो। यस अर्थले गर्दाखेरि यी व्यक्ति हिमेश पन्त भन्ने व्यक्ति जोसुकै हुन्, हामीलाई सरोकारको विषय छैन, यसलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ। र जुन यो कमेडी च्याम्पियन नेपाल भन्ने कार्यक्रमका जुन टिम छन् ती टिमलाई नै यो कार्यक्रमको टिमलाई नै चाहिँ यहाँनिर कानुनी दायरामा ल्याउनु आवश्यक छ। यिनीहरूलाई कानुनी कारबाही गरिनुपर्दछ। यदि यिनीहरूलाई नेपालको धर्मशास्त्र के हो भन्ने कुरो ज्ञान छैन भने हामीहरूसँग सिक्न आउन्, यिनीहरूलाई हामीहरूले सिकाउनेछौँ। तर यिनीहरूले व्यङ्ग्य गर्ने भन्दैमा, अरूलाई हँसाउने भन्दैमा चाहिँ यहाँनिर हाम्रो शास्त्रलाई चाहिँ मजाक बनाउन चाहिँ यिनीहरूलाई कदापि छुट छैन। यो नेपालको संविधान कानुन कहीँ पनि कसैले पनि छुट दिने छैन। यिनीहरूको पहुँच जहाँसुकै जेसुकै पहुँच होस्, कसैले पनि चाहिँ यिनीहरूलाई चाहिँ बचाउने अवस्था अब आउने छैन। यिनीहरूलाई जसरी पनि जुन हालतमा पनि चाहिँ कानुनी कारवाहीमा ल्याउनै पर्छ। यसले जुन हिसाबले यहाँनिर बोलेका छ, यी बोलेका शब्दहरू चाहिँ हामीहरूले सुन्ने हो भने यहाँनिर चाहिँ भित्रभित्रै चाहिँ यहाँनिर चाहिँ ज्वार भाटा फुट्ने अवस्था छ। जुन भगवान् श्रीराम, जुन पुरुषोत्तम राम भनेर चाहिँ हामीले चाहिँ भगवान् भनेर एउटा आस्थाका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँनिर एउटा हाँसो मजाक बनाइदिएको छ। माता सीतालाई रक्सी खुवाउने कुरा गरिएको छ। त्यसै गरी रावण भलै दानव होस्, तर रावण चाहिँ एउटा यस्ता भक्त थिए जसले चाहिँ रामको हातबाट मर्नका निमित्त चाहिँ जुन सीतालाई अपहरण गरेर चाहिँ जुन काम गरे, किनभने उसलाई थाहा थियो कि भगवान् श्रीरामको हातबाट मरे पश्चात चाहिँ उसले चाहिँ एउटा चाहिँ मोक्ष प्राप्त गर्दछ। त्यो हिसाबले गर्दाखेरि उसले त्यो कार्य गरेका थिए। रावण पनि चाहिँ त्यहाँ गलत उसले केही काम गरे पनि चाहिँ ऊ एकदमै राम्रा, एकदमै असल भक्त थिए। त्यस हिसाबले गर्दाखेरि त्यहाँनिर रावणका विषयमा पनि चाहिँ यी व्यक्तिले चाहिँ व्यङ्ग्यात्मक हिसाबले चाहिँ बोलेका छन्। रावणका 10वटा टाउका चाहिँ जिलेट, 10वटा चाहिँ जिलेट चाहिँ युज गर्नुपर्ने, दारी काट्न लगायतका विभिन्न यसरी चाहिँ जुन रामायण शास्त्रलाई नै चाहिँ यहाँनिर इङ्गित गरेर चाहिँ रामायण शास्त्रलाई नै चाहिँ एउटा चाहिँ झुटो हो भनेर देखाउनका निमित्त उसले चाहिँ एउटा हाँसो मजाकको रूपमा चाहिँ यो जुन प्रस्तुत गरेको छ कार्यक्रम, र त्यहाँनिर उभिएका जजहरू हामीहरूले हेर्ने भने ताली मार्दैछन्, क्या मजा भनेर चाहिँ रमाइलो मान्दैछन्। तिनीहरूले यति पनि बुझेका छैनन् कि नेपालको आजका दिनसम्म पनि ती 80% नेपाली जनताले चाहिँ आस्थाको रूपमा हेरिएको जुन रामायण शास्त्र छ, त्यस शास्त्रलाई चाहिँ यसरी हाँसो मजाक बनाउँदाखेरि चाहिँ नेपाली जनताले कुन हिसाबले हेर्दछन् भन्ने उनीहरूको दिमागमा बुद्धि छैन कि तिनीहरू बच्चा हुन्। यदि तिनीहरू बच्चा केटाकेटी हुन् भने उनीहरूले गल्ती गरे छुट्टै कुरो हो, उनीहरू बुजुर्ग हुन्, उनीहरूले कसैलाई हाँसाउनेको नाममा चाहिँ नेपालको हिन्दू धर्म संस्कार संस्कृति जुन हिन्दू शास्त्रलाई चाहिँ यसरी अपमानित गर्ने काम गरेका छन्, यसको ठुलो मूल्य उनीहरूले चुकाउनु पर्नेछ। यदि यो भिडियो तपाईँहरू जतिले हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णले चाहिँ यस भिडियोलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोला र त्यस हिमेश पन्त भन्ने त्यस कुपुत्रसम्म चाहिँ यो भिडियो पुगोस्। जुन हिसाबले उसले चाहिँ उसको उमेर हेर्दाखेरि चाहिँ वयस्क नै छ, तर त्यसको दिमाग हेर्दाखेरि त्यो कच्चा दिमाग छ। त्यसले ती हँसाउनीको नाममा चाहिँ हिन्दू धर्म संस्कार संस्कृतिमा चाहिँ जुन आक्रमण गरेको छ, त्यो आक्रमणको ठुलो मूल्य यसले चुकाउनु पर्नेछ। सगोरा नेपालले यसका विरुद्धमा चाहिँ ठुलो एक्सन लिनेछ। नेपाली जनताहरू सबैमा चाहिँ यो भिडियो पुर्याइदिनु हुन तपाईँ सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन हिसाबले यो कमेडी च्याम्पियन प्रोग्राम सुरु गरिएको छ, यो कमेडी च्याम्पियन प्रोग्राममा अन्य विषयवस्तुहरू धेरै छन् कमेडी गर्नका निमित्त। नेपालको जुन 80% जनताले चाहिँ मानिआएको धर्मशास्त्र रामायण शास्त्रलाई चाहिँ यहाँनिर मजाकको पात्र बनाउनु आवश्यक थिएन। रामायण शास्त्र त्रेतायुगमा चाहिँ जुन घटेका घटनाहरूको चाहिँ जुन सत्य घटनाको चाहिँ एउटा व्याख्या विश्लेषण गरिएको शास्त्र हो, यो कुनै बनावटी शास्त्र होइन। तर यसले जुन हिसाबले यहाँनिर व्यङ्ग्य गरिएको छ, यसको व्यङ्ग्य हेर्ने भने चाहिँ यो बनावटी हो, यो कुनै कथा हो भन्ने चाहिँ उसले सोध्दछ होला। यो कुनै बाइबलको कथा होइन भाइ, तैँले बताएअनुसार कुनै बाइबलको कथा होइन, यो मनोगणन्ते ढङ्गले कसैले लेखेको, यो त्रेतायुगमा जुन घटेको घटना हो त्यो घटनालाई चाहिँ वर्णन गरिएको शास्त्र हो। आजका दिनमा पनि चाहिँ 80% नेपाली जनताहरूले चाहिँ यसलाई चाहिँ एउटा ठुलो आस्थाको रूपमा सम्मान गरेर चाहिँ पूजा गरेर चाहिँ एउटा अध्ययन गर्ने काम गर्दछन्। त्यसबाट सिक्न पर्ने धेरै कुराहरू छ। तैँले त्यो सिक्नका निमित्त चाहिँ तैँले एउटा गुरु भट्टामा गएर चाहिँ सिक्नुपर्नेछ, त्यसका निमित्त तैँले अध्ययन गर्नुपर्नेछ। तर जुन तेरो दिमाग छ, जुन बच्चा केटाकेटी दिमाग छ, तेरो दिमागले यतिसम्म भ्यायो कि एउटा टिभी प्रोग्राम चाहिँ एउटा ठुलो टिभी प्रोग्राम, त्यस टिभी प्रोग्राम चाहिँ धेरै लाखौँ नेपाली जनताहरूले हेर्ने प्रोग्राममा चाहिँ यसरी हिन्दू शास्त्रलाई अपमानित गर्ने हिसाबले जुन व्यङ्ग्य गरियो, त्यो व्यङ्ग्यको हिसाब त तैँले चुकाउनु पर्ने नै छ। र जुन हिसाबले त्यो कार्यक्रम टिम छ, त्यो टिमले पनि यो वाहियात जुन व्यङ्ग्यलाई चाहिँ समर्थन गरेर ताली पिट्ने काम गरेको छ, ती सम्पूर्णलाई कानुनी दायरामा ल्याउनु पर्नेछ। त्यस कानुनी दायरामा ल्याउनका निमित्त हामीहरूसँग सहकार्य गरेर अगाडि बढ्न तपाईँ सम्पूर्ण नेपालीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूलाई यस भिडियोको अन्य जानकारी चाहिएमा मलाई सम्पर्क गर्नुहोला र तपाईँलाई त्यस हिमेश पन्त भन्ने व्यक्तिको कुनै जानकारी भए त्यसको जानकारी पनि हामीहरूलाई दिनुहोला र त्यस हिमेश पन्तलाई हर हिसाबले चाहिँ कानुनी दायरामा ल्याउनु आवश्यक छ। किनभने उसले आजका दिनमा चाहिँ हाम्रो समाजलाई चाहिँ यहाँनिर चाहिँ कलङ्कित बनाउनका निमित्त जुन शब्दहरू प्रयोग गर्यो ती शब्दहरू तपाईँहरूले सुन्नु भने तपाईँहरूको चाहिँ भित्र चाहिँ ज्वार भाटा पैदा हुन्छ। त्यस हिसाबले गर्दाखेरि यस्ता कार्यहरू पुनः पनि नदोहोरियोस् भन्नका निमित्त यसलाई कानुनी दायरामा जसरी पनि ल्याउनु आवश्यक छ। यसलाई आज यत्तिकै छोडियो भने भोलिका दिनमा पनि यसले यस्ता घटनाहरू पुनः धेरै दोहोऱ्याउनेछ। तपाईँहरूलाई पुनः म यस भिडियो दोहोऱ्याउनेछु, तपाईँहरूलाई म यस भिडियो पुनः दोहोऱ्याउनेछु, फेरि हेर्नुहोला।
तर भगवान राम पनि खतरा मान्छे हो नि, धनुषले राक्षस मारिदिन्थे होइन? अहिले पनि धनुषले मान्छे मार्छ, तर त्यो धनुष साउथ इन्डियन हिरो हो। तर भगवान राम साइन्टिस्टको नि बाउ हो के, सीतालाई आगोमा हालेर जुठो कि चोखो पत्ता लगाइदिए। तर किन यत्रो तमासा? रक्सी खुवाइदिए भए साँचो बोलिहाल्थिन् नि।
हेरिहाल्नुभयो जुन हिसाबले यसले यस्ता शब्दहरू प्रयोग गरेको छ, ती यो भिडियो हेरिरहँदाखेरि कुनै पनि नेपाली जसको चाहिँ भित्र चाहिँ ज्वारभाटा पैदा नहोस्, जसको चाहिँ रिस आवेगले चाहिँ यस व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याउन चाहिँ प्रयत्न नगरोस् भन्ने कोही व्यक्ति रहँदैनन्। यस हिसाबले गर्दाखेरि यो भिडियो तपाईँहरूले हेरिहाल्नुभयो। यस भिडियोलाई चाहिँ सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु होला र यसलाई जसरी पनि जुन हालतमा पनि चाहिँ कानुनी दायरामा लिएर यसलाई सार्वजनिक स्थलमा चाहिँ यहाँनिर माफी माग्ने त एउटा सामान्य प्रक्रिया भयो। यसलाई कानुनी हिसाबले जुन नेपालको संविधान अनुरूप चाहिँ यसले संविधानको उल्लङ्घन गरेको छ, कानुनको उल्लङ्घन गरेको छ, त्यो हिसाबले यसलाई कानुनी कारवाही गरिनुपर्दछ र सामाजिक मिडियाहरूमा चाहिँ यसलाई कानुनी कारवाही भएका समाचार चाहिँ चाँडै सुन्न पाइयोस्, यही नै आशा राखौँ र यस भिडियोको यही भन्दै चाहिँ अन्त्य गर्न चाहे। हस्त नमस्ते, जय शम्भो।